कहाँ बसेर मन्त्र जाप गर्ने, ग्रहण लागेको बेलामा कहाँ बसेर मन्त्र जाप गर्नुपर्छ र कुन दिशातिर फर्किनुपर्छ र कस्तो आसनमा बस्नुपर्छ भन्ने जिज्ञासा पनि तपाईहरूलाई हुन सक्छ। त्यस विषयमा भने यदि तपाईहरू मन्दिरको आसपासमा हुनुहुन्छ, तीर्थको आसपासमा हुनुहुन्छ भने तीर्थमा बसेर चाहिँ जप गर्नुपर्ने हुन्छ। मन्दिरका ढोकाहरू चाहिँ बन्द भइरहेका हुन्छन् र चाहिँ तपाईहरू ग्रहणको छाया पर्ने तरिकाले बस्नु हुँदैन र चाहिँ जलमा बसेर, जलमा नाभि नाभिसम्म चाहिँ तपाईको चाहिँ पानी आएको ठाउँमा बसेर चाहिँ जप गर्न सक्नुहुनेछ। तर ख्याल गर्नुपर्छ, बर्खाको बेला पनि छ र चाहिँ अब अहिलेको रात्रिको चिसोको समय पनि छ, आफ्नो शरीरको पनि ख्याल गर्नुपर्छ र आसन आफ्नो इच्छा अनुसारको आसन राख्नुपर्छ। आसनमाथि बसेर पूर्व अथवा उत्तर दिशामा फर्किएर तपाईले चाहिँ जप गर्न सक्नुहुनेछ। अब जप गर्दाखेरि गुरु मन्त्रको जप, गायत्री मन्त्रको जप र चाहिँ तपाईको इष्टदेवताको जप र चाहिँ आफ्नो राशि अनुसारको ग्रह अनुसारको जपहरू पनि तपाईले गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु।